अनि यो यसरी हेर्नु त, खाने चिज यस्तो खुल्ला ठाउँमा राख्न पाइन्छ?
सामान्य चेतना आएको
ग्यास बन्द गरेर
ग्यास बन्द गर्नु।
तपाईँलाई हामीले धेरै अगाडिदेखि भनेर एक महिना भइसक्यो त, अनि खोइ त खाने चिज यस्तो खुल्ला ठाउँमा यसो राख्नु भित्र चाहिँ खुला।
त्यो पानीवाला भाँडो न पानी। तपाईँलाई अस्ति त्यति राम्रो मुखले सम्झाएर गएको, तपाईँले मान्नु भएन दिदी। हजुरहरूलाई कति सम्झाएको।
अब तपाईँ राख्दै राख्नु न, के हुन्छ भने सामान लिएर गएपछि लिलाम गर्छ नि। अब तपाईँ यो लग्यो भने यो पनि लिलाम हुन्छ। होइन, सामान हुनुपर्ने भने तपाईँको जस्तो अरूलाई पनि राख्न दिनुपर्ने भन्ने हो कि के हो?
के गर्नु?
अनि यो त तपाईँले राख्नु त भएकै छ त, अनि अर्को सामान भने त सामान भने चाहिँ यो अहिले तपाईँले राखि नै रहनु भएको छ।
अरू पनि अस्ति पनि त्यो देखियो
अब यस्तै अरूलाई पनि राख्न दियो भने चाहिँ सामान हुन्छ। अब तपाईँले कस्तो खालको सामान खोज्नु भएको हो? होइन, तपाईँ चाहिँ कहाँ चाहिँ हिँड्नुहोस् न, हामीसँगै हिँड्नुहोस्। तपाईँले मुखले चाहिँ होइन, तपाईँले मुखले भनेर हुँदैन होइन, त्यो पहिला गएर हेर्नुहोस्, अनि त्यतिकै चाहिँ ब्लेमिङ मात्र गर्न संसारमा सबभन्दा सजिलो काम ब्लेमिङ गर्नलाई।
अस्ति नै देखिरहेको तपाईँले गएर हेर्नु भएको छैन, कति काम गरे हेर्नु न, हामीलाई देखाउनु पर्छ। कहाँ यो बाहिर
त
होइन।
हजुर नमस्कार। तपाईँलाई यत्रो अस्ति भन्दा पनि तपाईँले के गरे?
उहाँलाई
तपाईँलाई अस्ति त्यत्रो सम्झाएर गएको, हामीले के को लागि सम्झाएको हजुर? तपाईँहरूलाई बाहिर नराखिदिनुहोस्, यो सटरभन्दा बाहिर नराखिदिनुहोस् भनेर कति भनेको, अनि तपाईँहरूलाई के जति बारम्बार सम्झाएर
अब तपाईँ केही बेला सार्नु खोज्छु, सार्दैछौँ भन्दै हुनुहुन्थ्यो। अनि यो यसरी हेर्नु त, खाने चिज यस्तो खुल्ला ठाउँमा राख्न पाइन्छ?
भित्र लानु।
तपाईँको यो चाहिँ भएन ल।
सामान्य चेतना आएको
ग्यास बन्द गरेर तपाईँलाई हामीले धेरै अगाडिदेखि भनेर एक महिना भइसक्यो त, अनि खोइ त के
उहाँहरूको यो सामान
भित्र चाहिँ खुला छ, अनि बाहिर ल्याएर
फटाफट लानु भित्र फटाफट।
उहाँलाई त एक महिना अगाडि भने आज होइन।
त्यो पानीवाला भाँडो न पानी।
तपाईँको आज हामीले जुन जानकारी गराएको छ, अब भोलि फेरि पनि तपाईँको काउन्टरै ल्याउने है त।
तपाईँलाई अस्ति त्यति राम्रो मुखले सम्झाएर गएको, तपाईँले मान्नु भएन दिदी। हजुरहरूलाई कति सम्झाएको,
तपाईँलाई हामीले पर्याप्त समय दिएकै हो, भनेकै हो।
तपाईँलाई कति भन्नु, तपाईँहरू
तपाईँको पसल चाहिँ भित्र छ, भित्र
कसरी कुरा
त्यो निकालिदियो भने किन
किनारा पसल छ।
कहाँ यो बाहिर
आफ्नो पसलभन्दा बाहिर केही पनि राख्न पाइँदैन। तपाईँहरूलाई अस्तिदेखि भने होइन हामीले।
यत्रो क्रेट छ, सानो छ, यो तपाईँको हो। यो
यो स्टलै जान्छ है। अब तपाईँलाई आज हामीले अन्तिम छ, अब फेरि गर्यो भने तपाईँको स्टल जान्छ है।
अर्कोचोटि आउँदाखेरि यो चाहिँ गाडीमा लोड हुन्छ।
सुन्नुहोस् है, तपाईँहरूलाई अन्तिम चान्स अस्ति सम्झाएँ तपाईँलाई धेरै भयो है।
अब यता काम गर्न आउँछ कसरी?
अब तपाईँलाई अबदेखि यदि बाहिर आइदिन्छ नि, तपाईँको सामान एउटा पनि नराखिन तपाईँलाई भित्र हाल्नुहोस्, त्यो तपाईँको सटरभित्र हाल्नु आवश्यक भएको होइन, तर बाहिर बाटोमा पाएन। कुरा बुझ्नुभयो? अस्ति पनि त्यही भनेर तपाईँ ल ल भन्नुभएको थियो, आज पनि त्यही ल सधैँ ल ल सधैँ आएर भन्नुपर्छ तपाईँलाई।
त्यसको सँगै त्यसलाई तल
अरूलाई पनि हालेको छु, तपाईँलाई मात्र आरोप लगाएको छौँ हामीले, सबैलाई भनेको छौँ हामीले। अब चाहिँ नदेखियोस् है, अब देखियो भनेदेखि म फेरि सबै सामान लगिदिन्छु है, सबै कुनै पनि सामान बाहिर नराखिदिनुहोस्।
यो खाली क्रेट पनि भित्र हाल्नु जम्मा।
अनि बिग्री हाल्छ, त्यही निकाल्ने हुन्छ।
उहाँको घर भयो सर।
यो अब भोलि नदेख्नु ल। यो
सर यस्तो हो, यो हाम्रो चाहिँ यो खानाहरू जम्मा निकालिसकेका छौँ।
पहिले तपाईँ यो राख्नु न, के हुन्छ भने अब तपाईँ राख्दै राख्नु न, के हुन्छ भने सामान लिएर गएपछि लिलाम गर्छ नि। अब तपाईँ यो लग्यो भने यो पनि लिलाम हुन्छ। भित्र राख्नु, बाहिर नराख्नु।
होइन सर, हामीले यो किचनभित्र बनाउँदैछ सर। यो तपाईँलाई अस्ति आएर खाना हामीले निकालिसक्यौँ। तल अलिकति यो लाइनहरू के हाल्छ निकालेर ठ्याक्कै होइन, हामी भित्र गर्छौँ।
होइन, तपाईँको महिनौ भइसक्यो, कहाँ त्यसरी हुन्छ? त्यो भने बन्द गर्नु पऱ्यो नि, बाहिर खुल्ला ठाउँमा राखेर खाना खानु कहाँ त? हेलो, अहिले कहाँ के को लागि?
तपाईँको यो सामान होइन उठाइदिएको छैन होइन, तपाईँलाई जोगाउने मौका दिएको छ।
एउटा कुरा अर्को होइन, ठिक छ सर, त्यो तपाईँले भने राम्रो कुरा, तर एउटा कुरा अर्को के हो भने यहाँभन्दा उतापट्टि खानेकुरा खुला बाटामा राखेर बेचिरहेको छन्। तपाईँहरूले त्यसमा एक्सन केही लिनु भएको छैन।
हामी हेर्दै जान्छौँ, हामी हेर्दै जान्छौँ।
हामी तपाईँहरूलाई ट्याक्स तिरेर हामी त कानुनी रूपमा होइन, हामी भित्र बसेका छौँ नि, होइन ठिक छ, त्यो पनि हो, तर बाटोमा मान्छेले खुलेआम बेचिरहेको छ।
यसको ट्याक्स तिर्नु भएको छ त? तपाईँ त्यसको कुरै गरेको छैन, हामीले यसको कुरा गरेको छौँ। तपाईँ आफू पहिला राम्रो बन्नु न, बाँकी सबै रहन्छन् कि।
ठिक छ, होइन यो त म तपाईँहरूलाई सपोर्ट, मैले तपाईँहरूलाई सपोर्ट गरिसकेको छु, यो निकाल्दैछु गरौँ
होइन, आफू आफू बन्ने हो क्या, अहिले आफू आफू बन्ने हो। त्यसले त्यो गरौँ भन्ने होइन, आफू बन्ने अनि आउने।
होइन, अरू पनि हेरिदिनु पर्छ सर, अरू पनि हेरिदिनु पऱ्यो भन्नु खोजेँ
तपाईँले राख्नु भएको छ, किन अर्को औँल्याउनुहुन्छ? हेर्छौँ हामी, किन हामी तपाईँको यस्तो छ, तपाईँको लागि आएको होइन,
होइन। सबै तर ठाउँ छ नि सर, कति अझै बाँकी छ।
होइन गर्दैछौँ हामी।
यही दुइटा सिनामङ्गलमा तपाईँहरूले हेर्नुभयो भने यो दुइटा मात्रै हो, दायाँ बायाँ काहीँ पनि केही पनि छैन।
त्यहाँ सिनेमा तपाईँले स्लिपर पसल सब बन्द गरेर आएको।
अहिले पुरानो मान्छेहरू जानु तपाईँ लाखौँ झन्डै 9-10 वटा अन्डरग्राउन्ड पार्किङ छ त्यहाँ, त्यो हेर्नु भएकै छैन तपाईँहरूले।
हामी जाँदैछौँ, हेर्छौँ भने तपाईँ पहिला ठिक गर्नु न, अनि आउनु के तपाईँ
ल ठिक छ सर, हेरौँ न सर, सबैले समान हुनु पऱ्यो सर, काम गर्दाखेरि पनि सबैले समान।
तपाईँ यसो गर्नुहोस् न, तपाईँ आफू राम्रो गर्नुहोस् न, अरूलाई अगाडि नल्याउनु।
म तपाईँले राखेर अरू औँल्याउन मिल्दैन कि
तपाईँ पहिला आफूबाट राम्रो गर्नुहोस् क्या,
होइन ठिक छ सर,
है।
सबै राम्रो।
होइन, समान हुनुपर्ने भने तपाईँको जस्तो अरूलाई पनि राख्न दिनुपर्ने भन्ने हो कि के हो?
गरिहाल्यो। होइन त्यो चाहिँ केही गर्नु भएको
अनि यो त तपाईँले राख्नु त भएकै छ त, अनि अर्को सामान भने त सामान भने चाहिँ यो अहिले तपाईँले राखि नै रहनु भएको छ।
होइन, अरू पनि अस्ति पनि त्यो देखियो सर,
अब यस्तै अरूलाई पनि राख्न दियो भने चाहिँ समान हुन्छ।
होइन त्यो त हामी त हटाइहाल्छौँ।
अब तपाईँले कस्तो खालको सामान खोज्नु भएको होइन?
होइन ठिक छ, यो त हटाइहाल्छौँ,
तपाईँले खोजेको सामान त यस्तो अरूलाई पनि यहाँ यो मैले राखेको छु, यहाँ पनि अरूहरूलाई पनि दिनुहोस् भन्ने हो तपाईँकोमा।
होइन त्यो होइन सर, कस्तो भयो भने तपाईँहरूले अस्ति आउनुभयो नि सर, अस्ति आउनुभयो भने पुरानो मानिसहरूतिर चाहिँ अन्डरग्राउन्ड यसो हेरियो, कपडा पसल टन्नै अन्डरग्राउन्डमा पसल अहिले पनि सञ्चालन भइरहेको छ।
अनि नभए तपाईँले खोजेको सामान त कस्तो हो त? कहाँ छ?
पुरानो मान्छेहरू तपाईँ हेर्नु त सर, अहिले जाँदा हेर्नु
होइन, तपाईँ चाहिँ कहाँ छ? हिँड्नुहोस्, हामीसँगै हिँड्नुहोस्। तपाईँले मुखले चाहिँ होइन, तपाईँले मुखले
हिजो अस्ति नै देखिरहेको भनेर सर,
तपाईँले घुमेर हेर्नु भएको छैन कति टाइम गरे,
भनेर हुँदैन होइन, त्यो पहिला गएर हेर्नुहोस्, अनि त्यतिकै चाहिँ ब्लेमिङ मात्र गर्न
आज जानु भएको छ
हेर्नु न, हामीलाई देखाउनु पर्यो।
संसारमा सबभन्दा सजिलो काम ब्लेमिङ गर्नलाई होइन।
होइन, त्यो होइन देखियो
त्यसले गर्दा तपाईँलाई त्यस्तो हो भने हिँड्नुहोस्, हामीसँगै हिँड्नुहोस्, कहाँ छ भन्ने कुरो ल सारिहाल्नुहोस् है त।
ठिक छ सर, तपाईँहरूलाई सपोर्ट गर्छु म, भइहाल्यो ल गरौँ।
तपाईँ हिँडेर हामीलाई देखाइदिनुहोस् क्या, हामीले देखाएको छैन भने। यो सबै
को यसको को यो टप काट्नुपर्छ भाइ, यो पाउँदैन, यो छ भने राख्नै पाउँदैन।
कतिबाट
तपाईँलाई थाहा छ सानो दुई चार दिनपछि डोजर आउँछ, अलिक कुनै पनि ठाउँमा राख्नु पाउँदैन। यो ओभरल्याप नक्सामा दिएको त्यो पाइयो, त्योभन्दा बाहिर पाइएन। जस्तो यो कसको, यो पनि पाउँदैन है, यो कसको, यो पाउँदैन। यो तुरन्तै यो त्यो कसको खाली गर्ने, त्यो टायर पसलवालाको सौको त्यही हो, त्यही एउटै हो। सेरम नै त्यो पल्लोको पल्लो पनि भन्नु, पल्लो जस्तो वाला पनि भन्नु।
यो त अनि यो त फुटपाथमै सामान छ नि त यो त अनि खोइ त।
यो माथिको नक्साभन्दा विपरीत बनेको कुनै पनि संरचना पाइएन। नक्सा छ तर यसको नक्सामा यो हुँदैन नि, यो पछि हालेको हो। ओभरल्याप राख्न पाइएन, पाइँदैन, कहीँ पनि पाइँदैन। तपाईँलाई थाहा छैन, तपाईँलाई यत्रो न्युज आज थाहा छैन। घरबटीलाई बोलाउनुहोस्, जसलाई बोलाउनुहोस्, तर यो चाहिँ
ठिक छ।
को घरबटी?
हजुर, म
ए सर, यो हजुरले यो भत्काउनु पर्यो,
यसको नक्सा छ र छैन नि?
यसको छ त छैन।
अनि नभएको चिज त किन राख्नु पर्यो
त्यो भत्काउनु पर्यो सर।
ए हजुर,
त? नभएको चिज किन राख्नु भएको?
यो
यो हटाउनु पर्छ।
अनि यो त अब पहिला पहिल्यै बनाएको थियो कि त्यो वास्तवमा चाहिँ त्यो होइन।
सुन्नुहोस् न, पहिला हजुरले जे गर्नु
अब यो जग्गा चाहिँ यहीँसम्म नै छ होइन।
रोसर
यो चाहिँ हो, ठिकै छ, भत्काउँदा केही छैन।
एक यो लगत्तै रोसर, यो चाहिँ एक दुई दिनमा टोटल छर्नुहुन्छ है, नभए फेरि हामी आएर भत्काउनु
हुन्छ।
फेरि यो त फुटपाथ पो हो त नि, यसरी पर्छ लाएर अनि
फुटपाथ हो यो।
त्यो त भत्काउनुपर्छ, फुटपाथ हो यो, फुटपाथ हो।
त्यही त, फुटपाथमा यसरी सामानहरू राखेको छ।
तर एउटा चिम्नी राखेर यो धुवा बाहिर गयो।
चिम्नी राखेर माथि चाहिँ जाने गराउनु पऱ्यो। सबै बाटोभरि खरखर धुवा।
तपाईँको अरू धेरै राम्रो छ, ठिक छ। अरूले बाहिर बाहिर चेकअप गरेका छन्, फोहोर गरेका छन्, तपाईँको एकदम राम्रो छ, चित्त बुझ्ने छ। तर एउटा कुरो के चित्त बुझ्ने भनेदेखि त्यो धुवा हेर्दाखेरि बाहिर आयो, त्यो धुवा चाहिँ एउटा चिम्नी राखेर है।
तर चिम्नी राख्नु पर्यो। यता यता ल्याउ, यता ल्याउ मान्छे।
एकछिन यहाँ
हजुरको हो, हेर्नुहोस् न, यो पुरै यो धुवाँ आइरहेछ, धुलो भइरहेछ होइन। अब यो धुवाँ भनेको त पोल्युसन पनि हो। अब यहाँ मान्छे हिँड्ने ठाउँ हजुरको चाहिँ यो हेर्नुहोस् न, त्यहाँ कस्तो चाहिँ फोहोर भइरहेछ।
चिम्नी राख्नु।
यसलाई यसो गरौँ न, यसरी सिधा माथि एउटा चिम्नी डक राख्नुहोस् होइन, चिम्नी डक राख्नुहोस्, एक्जस्ट फ्यान राख्नुहोस्, त्यसपछि माथि लगेर फालिदिनुहोस्। एउटा चाहिँ इन्भाइरोमेन्टको एउटा सर्टेन लेभल माथि गएपछि फाल्यो भने त्यसको पोल्युसनको मात्रा पनि घट्छ होइन। अब यहाँ तपाईँहरूको चाहिँ हेर्नुहोस् त, रेगुलर खोल्दाखेरि त्यहाँ जम्मै डस्टहरू आइरहेको छ, धुलो आइरहेको छ होइन। त्यसले गर्दा चाहिँ व्यवसाय गर्दाखेरि यो धुलो धुवाले त तपाईँलाई नै असर गर्छ होइन।
एकदम अरूलाई असर नगर्छ एकदम।
अरूलाई त गर्छ गर्छ, काम गर्ने मान्छे हजुरहरूलाई नै असर गरिरहेको छ एउटा कुरो। दोस्रो कुरो चाहिँ यहाँ चाहिँ व्यवसाय गरिसकेपछि तपाईँहरूको पनि त्यो एउटा चाहिँ रेस्पोन्सिबिलिटी त हुन्छ नि त व्यवसायको होइन।
एकदम
तर तपाईँको आफ्नो चाहिँ व्यावसायिक ठाउँ पनि हो, त्यसलाई चाहिँ आफूले गरेको कामले अरूलाई डिस्टर्ब हुनु पनि भएन होइन।
हजुर।
त्यसले गर्दा यसमा एउटा डक राख्नुहोस् र धुवाँ माथि राख्नुहोस्, त्यस्तो चाहिँ फोहोर मैला गरेर नगर्नुहोस् है। त्यसलाई तत्काल गरिहाल्नुहोस्।
गर्ने
त्यो फेरि अर्कोचोटि त्यो पटक हामीले सम्झाएको छौँ, अर्कोचोटि चाहिँ अब हामीले एक्सन नै गर्नुपर्ने हुन्छ होइन, एक्सन गर्नुपर्ने हुन्छ, हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ।
त्यो धेरै हुन्छ, 6-7 दिन लाग्ला बनाउन दिनु कति दिन लाग्ला।
त्यो ठिक छ, ठिक छ। तपाईँले चाहिँ त्यो तपाईँको यो कन्स्ट्रक्सन गर्नको लागि जुन एउटा समय लाग्छ 5-7 दिन, त्यो हामी उपलब्ध गराउँछौँ। तर तपाईँलाई हामीले दिएको समयभित्र चाहिँ काम चाहिँ गर्नु।
त्यो हुन्छ सर, त्यो जरुरी यो सोचिरहेको थिएँ, खासै यस्तो भइरहेछ मेरो राम्रो।